विशिष्ट अतिथि राजपुर नगरपालिकाका निमित्त प्रशासकीय अधिकृत बैजू ठाकुरज्यू, नेत्र ज्योति सङ्घका अध्यक्ष आदरणीय विनय सिंहज्यू, यहाँ उपस्थित हाम्रा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नेत्र ज्योति सङ्घबाट पाल्नुभएका हाम्रा स्वास्थ्यकर्मी साथीहरू, यहाँ उपस्थित हाम्रा राजपुर नगरपालिकाका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक न्यानो अभिवादन छ। सबैभन्दा पहिला म नेत्र ज्योति सङ्घलाई यो निःशुल्क आँखा शिविर हाम्रो सहकार्यमा आज सुचारू गरिदिनु भएकोमा म आफ्नो नगर प्रमुखको हैसियतले र राजपुर नगरपालिकाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाई सम्पूर्णलाई थाहा नै छ, आँखा एउटा व्यक्तिको अमूल्य अङ्ग हो। तपाईसँग सबै अङ्ग हुन सक्छ र जबसम्म तपाईको आँखाले राम्ररी देख्दैन तबसम्म तपाईको यो जीवनको सार्थकता महसुस हुन सक्दैन। त्यसैले आज मैले पहिले नै भनेको थिएँ, राजपुर नगरपालिकाको 54,000 नगरवासीको स्वास्थ्यको कुरामा हामी राजपुर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू एकदमै तपाईहरूको स्वास्थ्यप्रति हामी एकदमै चिन्तन राख्ने गरेका छौँ। त्यसका लागि मैले तपाईहरूको स्वास्थ्यको उपचारका लागि यस राजपुर नगरपालिकामा 15 बेडको अस्पतालदेखि लिएर आज हामी पहिलो एउटा शिविर सञ्चालन गरिराखेका छौँ। यसमा हाम्रो टिमलाई एकदमै गर्व महसुस भइराखेको छ। हामी 6 महिना नपुग्दै आज हामी निःशुल्क आँखा शिविर सञ्चालन गरिराखेका छौँ। यसका लागि यस राजपुर नगरपालिकाको हाम्रो यो स्वास्थ्यकर्मी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरूले गर्दा यो हामीले एउटा सार्थक रूपमा सफल गरिराखेको अवस्था छ। र यो आँखाको लागि हामीले यो आह्वान गरेका थियौँ, हामीले प्रचार प्रसार पनि गरेका थियौँ। यस राजपुर नगरपालिकामा मात्र होइन, अन्य ठाउँबाट पनि हाम्रा सेवाग्राहीहरू आएर यहाँ तपाईहरूको आँखा जचाउन सक्नुहुन्छ। मलाई लाग्छ यसमा म चुनावको बेलामा पनि घुमिँदै गर्दा मैले थुप्रै ठाउँमा जाँदा हाम्रा वृद्ध आमा दिदीबहिनीहरूको पनि आँखामा समस्या देखेको मैले याद छ। त्यसलाई नै मैले मध्यनजर गरेर नेत्र ज्योति सङ्घसँग सम्पर्क गरेर यो शिविर चलायो भने हामीले त्यस्ता धेरै मोतिया बिन्दुका बिरामीहरूलाई फिल्टर गर्न सक्छौँ र त्यहाँ उहाँहरूको निःशुल्क यो अपरेसन, मोतिया बिन्दुको अपरेसन गराउन सक्छौँ। अब तपाईँहरूलाई थाहा छैन होला, मोतिया बिन्दु प्राय 50 वर्ष उमेर कटिसकेको व्यक्तिलाई यो मोतिया बिन्दु हुने गर्छ, सेनाइल क्याट्र्याक्ट भन्छ त्यसलाई। र यो समस्या सामान्य, यो मोतिया बिन्दुको समस्या सामान्य हो। प्राय डायबिटिज भएको, मधुमेह, चिनीको रोगीहरूकोमा धेरै यो प्राय यो समस्या आउने गरेको छ। त्यसैका लागि मैले यो हाम्रो राजपुर नगरपालिकाको टिमले यो राजपुर नगरपालिकाको एउटा व्यक्तिको पनि आँखा हामीले अपरेसन गराउन सक्यो भने, उहाँहरूले यो राजपुर यो संसारलाई राम्ररी हेर्न सक्नुभयो भने हाम्रो जुन सपना छ राजपुर नगरपालिकाको एक एक व्यक्तिको स्वास्थ्यप्रति, त्यो सपना साकार हुन सक्छ। त्यसका लागि हामी फेरि पनि यहाँ हाम्रो नेत्र ज्योति सङ्घलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम, यो शिविर सञ्चालनका लागि राजपुर नगरपालिकाबाट के कतिको सहयोग हुन सक्छ उहाँहरूलाई हामी सम्पूर्ण सहयोग पुर्याउने नै छौँ। र यस्ता शिविरहरू आगामी दिनमा पनि विभिन्न किसिमका शिविरहरू हामी राजपुर नगरपालिकाको यसै अस्पतालको प्राङ्गणमा यो सुचारू गर्ने नै छौँ। र यो तत्कालको लागि हाम्रो यो सेवाग्राही दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै दुःख नहोस्, यहाँको शिविरमा एकदमै सजिलो पुर्याउने गरी उहाँहरूको यो शिविर सञ्चालन हुनेछ। र त्यसमा केही समस्या आयो भने हाम्रो राजपुर नगरपालिकाको यो स्वास्थ्यकर्मी साथीहरू, हाम्रो टिमले तपाईँहरूलाई एकदमै सुविधाजनक रूपले तपाईँहरूलाई त्यो अस्पतालमा लगेर अपरेसन गराउनेदेखि लिएर म स्वयं पनि तपाईँहरूको अपरेसनमा म उपस्थित हुनेछु। यही भन्दै तपाईँहरूको यो शिविरमा तपाईँहरूले चाहनुभएको सेवा।
तपाईहरूले पाओस्। यही भन्दै म तपाईहरूबाट बिदा लिन्छु। धन्यवाद।